सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रिएका पाँचजना युवा पक्राउ परेका छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि प्रदर्शनमा उत्रिएका पाँचजना युवाहरूलाई प्रहरीले पक्राउ गरेको हो। युवाहरूको संस्था युथ कङ्ग्रेस नेपालद्वारा आयोजित प्रदर्शनका क्रममा सो संस्थाका महामन्त्रीसहित पाँचजना पक्राउ परेका हुन्। उनीहरू मुखमा मास्क र त्यसमाथि कालो टेप लगाएर साङ्केतिक विरोधस्वरूप प्रदर्शनमा उत्रिएका थिए। पक्राउ पर्नेमा महामन्त्री प्रभात कुमार ठाकुर, कोषाध्यक्ष विराज अर्याल, केन्द्रीय समिति सदस्यहरू सुजन राज गिरी र धीरज सन्जेल, सदस्य आशिष शर्मा रहेका छन्। सामाजिक सञ्जालमाथि गरिएको प्रतिबन्धको विरोध गर्दै अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्रको रक्षा गर्नु आफूहरूको उद्देश्य रहेको सो संस्थाले जनाएको छ। संस्थाले पक्राउ परेका सबैलाई बिना शर्त रिहाई गर्न माग गरेका छन्। भविष्यमा यस प्रकारका शान्तिपूर्ण आन्दोलनलाई गैर लोकतान्त्रिक शैलीमा रोक्ने प्रयास नगर्न सम्बद्ध सबै पक्षलाई संस्थाले सचेत गराएको छ।